हेर्न सक्नुहुन्छ, 2072 को ओल्डको आइआईमा सोधिरहेको छ। हामीले यहाँ के सोधेको छ? The weekly expenditure of 1000 family। यहाँ 1000 फ्यामिलीको है, हेर, मतलब एन भनेको 1000 दिएको छ। यहाँ एक्सपेन्डिचर दिएको छ, यहाँ जिरो जिरो है त। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ जिरो जिरो भने चाहिँ यहाँ दुईवटा जिरो हटाएको छ है त। दुईवटा जिरो हटाएपछि हामीले पछि मिडियनको भ्यालु पनि दुईवटा जिरो हटाउनु पर्छ। 40देखि 59को 50 दिएको छ अरे, 60देखि 69, 79को छैन, यो निकाल्न पर्यो। 80देखि 99को 500 दिएको छ, 100देखि 119को तपाईँको छैन, यसको निकाल्न पर्यो। र 120देखि 139को 50 दिएको छ। फर्स्टमा हामीले यहाँ के निकाल्न पठाएको छ भने द अनि median for the distribution is कति छ? 87,000। यो हामीले 100, सरी, हामीले मिडियन यहाँ कति दिएको छ? 8700 दिएको छ भने यहाँ दुईवटा जिरो हटाएको छ भने हामीले यहाँ पनि दुईवटा जिरो हटाउनु पऱ्यो हामीसँग। र त्यसपछि फर्स्टमा यहाँ क्वेसनमा के सोधिरहेको छ भने क्यालकुलेट the missing frequency. फर्स्टमा चाहिँ मिसिङ फ्रिक्वेन्सी निकाल गरे। त्यसपछि के भनेको छ भने also calculate the mode, mode निकाल्न पठाएको छ। हामीले मिन पढ्यौँ, मिडियन पढ्दैछ, अब यो चाहिँ के हो? नयाँ कुरा मोड छ है त। त्यसपछि मोड पनि निकाल्न पठाएको छ। र तपाईँ एउटा कुरा भनिदिइहाल्छु, जो हामीले माथिको क्लास दिएको छ नि क्लास, यो क्लास मिलेको छैन है। कस्तो हुन्छ मिलेको भने जस्तो कि तपाईँको जस्तो 0देखि 20 हुन्छ नि, ठ्याक्कै 20मा एन्डिङ भएपछि 20बाट स्टार्ट भएको छ भने त्यो मिलेको हुन्छ। जस्तो कि 40मा एन्डिङ भयो, ठ्याक्कै 40बाट स्टार्ट भएको छ, यो मिलेको हुन्छ। तर तपाईँको हेर्न सक्नुहुन्छ, यहाँ 59मा एन्डिङ भयो, ठ्याक्कै 59मा सुरु हुनुपर्ने हो, 60मा सुरु भएको छ भने चाहिँ यो क्लास मिलेको छैन। यस्तो खाले केस क्वेसनमा तपाईँले क्लास सुरुमा मिलाइ पनि भयो अथवा क्लास पछि मिलाइ पनि हुन्छ। म त सुरुमा मिलाउने चलन छैन, म चाहिँ पछि मिलाउँछु है त। हेर, सबै कुरा हेर्न पर्छ। यहाँ दुईवटा जिरो हटाएको छ बुझ्नु होला। र साथमा यो क्लास पनि मिलेको छैन है त। क्लास मिलेको भनेको तपाईँलाई भनेको भन्छु, जतिमा एन्डिङ हुन्छ त्यतिमा स्टार्ट हुनुपर्छ, त्यो क्लास मिलेको हुन्छ। जतिमा एन्डिङ भएको छ त्यतिमा स्टार्ट भएको छैन भने क्लास मिलेको छैन। अब तपाईँ सुरुदेखि मिलाउन चाहनुहुन्छ भने 0.5 छ नि, 0.5, 0.5 चाहिँ तपाईँको अगाडि चाहिँ 0.5 घटाउने, पछाडि 0.5 जोडिदिने, अगाडि 0.5 घटाउने, फेरि पछाडि 0.5 जोडिदिने गर्दै सबैको क्लास सुरुदेखि सच्याउँदै लगे पनि हुन्छ। अथवा म सुरुमा सच्याउन, म पछि सच्याउँछु भने पनि पाएँ, म चाहिँ पछि सच्याउँछु है। र तपाईँको इच्छा हो, तपाईँको सुरुमा सच्याउन मन छ भने सुरुमै सच्याए पनि हुन्छ है त। सबैभन्दा पहिला यहाँ एन दिएको छ 1000, मिडियन दिएको छ 87 दिएको छ है त। ल, तपाईँ हेर्न सक्नुहुन्छ, यो 2072को ओल्डको आइआई दिएको छ है त। ल, तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ फर्स्टमा एन दिएको छ हामीलाई 1000 दिएको छ भने यसको जो मिडियन दिएको छ नि, मिडियन भनेको कति दिएको छ? 8700 दिएको छ। यो भनेको तपाईँको 87 भइहाल्यो है त। तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब हामीले मिसिङ फ्रिक्वेन्सी निकाल्न पठाएको छ। फर्स्टमा त्यहाँ क्वेसनमा के दिइरहेको छ भने एक्सपेन्डिचर भनेर दिएको छ है त। एक्सपेन्डिचर भनेको त्यहाँ दिएको छ 40देखि 59 दिएको छ, ठ्याक्कै 60देखि तपाईँको 79 दिएको छ, 80देखि तपाईँको 99 दिएको छ, 100देखि तपाईँको 119 दिएको छ, 120देखि 139 दिएको छ। यो मैले क्लास सच्याइनँ है। यदि तपाईँलाई क्लास सच्याउन मन छ भने अगाडि 0.5 घटाउनु, 40मा 0.5 घटायो भने तपाईँको 39.5 आउँछ। पछाडि चाहिँ तपाईँको 0.5 जोडिदिनु, फेरि कति आउँछ? 59.5 आउँछ। फेरि अगाडि 0.5 घटाउनु, 59.5 आउँछ। पछाडि 79मा 0.5 जोड्नु, कति आउँछ? 79.5 आउँछ। यसो गर्दै अगाडि 0.5 घटाउने, पछाडि जोड्दै गर्दा तपाईँलाई क्लास सुरुमै सच्याए पनि भयो, अथवा सुरुमा सच्याउन मन छैन भने तपाईँले पछि सच्याए पनि हुन्छ है। जुन क्लासमा पर्छ त्यसमा मात्रै सच्याए पनि हुन्छ है त। ल, म चाहिँ पछि सच्याउँछु है त। ल, र अब यहाँ हामीले के दिएको छ त्यसपछि एफ दिएको छ। एफ हामीले यहाँ कति कति दिइरहेको छ भने सुरुमा 50 दिएको छ, त्यसपछि छैन, यसलाई हामीले ए मान्यो। त्यसपछि यहाँ 500 दिएको छ, या फेरि यहाँ छैन, यसलाई बी मान्यो, यहाँ फेरि 50 दिएको छ। र हामीले थाहा छ, तपाईँलाई मैले भनिसकेको छु, मिडियन भन्ने बित्तिकै हामीले जहिले पनि के निकाल्न पर्छ भने फर्स्टमा सिएफ निकाल्न पर्छ। जहिले पनि मिडियन भन्ने बित्तिकै सिएफ चाहियो। सुरुमा 50को यहाँ 50 लेखिदिनु होला, 50मा ए जोड्नु, 50 प्लस ए हुने भयो। 500 जोड्नु फेरि है, 50मा फेरि 500 जोड्दा चाहिँ कति हुन्छ? 550 प्लस ए आउँछ। फेरि बी जोड्नु, 550 प्लस ए प्लस यहाँ बी आउँछ। फेरि 50 जोड्नु, यहाँ हाम्रो आउँछ 600 प्लस ए प्लस बी आउँछ। अब हामीले यहाँ एन राख्यो भने है त, एन राख्यो भने हामीसँग कति आउँछ भने यो 600 यही आउँछ। यो जोड्यो भने सबै जोड्यो ठ्याक्क 600 आउँछ। 600 ए प्लस बी हुने भयो, जसमा एन भनेको हामीलाई यहाँ 1000 दिएको छ। मैले यो एनमा कति राख्न सकिन्छ? अब हामीले 1000 राख्न सकिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ, ए प्लस बी गर्नु होला। यो 600 यता आयो भने हाम्रो के हुन्छ? माइनस हुन्छ। त्यही भएर ए प्लस बी बराबर मैले के गर्छु भने 1000 माइनस 600 गर्छु। ए प्लस बी बराबर हामीसँग यहाँ कति आउँछ भने 400 आउँछ। यो इक्वेसन तपाईँ के भयो? फर्स्ट भयो।
र यसपछि हामीले के गर्न सकिन्छ भने मिडियनको फर्स्ट र सेकेन्ड स्टेप गर्नु पऱ्यो। मिडियनको पहिलो स्टेप के हुन्छ त? मिडियनको फर्स्ट स्टेप भनेको तपाईँको एन बाई टू छ। एन भनेको तपाईँ यहाँ माथि 1000 दिएको छ, 1000लाई तपाईँले चाहिँ दुईले डिभाइड गर्नु होला, कति आउँछ यहाँ चाहिँ 500 आउँछ। र तपाईँलाई भनिसकेको छु, यदि यो मिसिङ फ्रिक्वेन्सीको केस होइन भने हामीले पछाडिबाट हेर्न पाइन्थ्यो कि 500भन्दा ठुलो भनेर हामीले सिएफ जस्ट ग्रेटर देन लेख्न पाइन्थ्यो। तर मिसिङ फ्रिक्वेन्सीको केसमा चाहिँ हामीले पछाडिबाट हेर्न मिल्दैन, कहाँबाट हेर्न पर्छ? अगाडिबाट हेर्न पर्छ। अगाडिबाट कसरी हेर्ने भने तपाईँको ठ्याक्कै यो मिडियन भ्यालु हेर्ने। मिडियनको भ्यालु कति दिएको छ? 87 दिएको छ, होइन त? यो 87 कुन क्लासमा पर्छ त? यो 87 पर्छ तपाईँको 80देखि 99को बिचमा पर्छ भने तपाईँको यो क्लास भयो। त्यसो भए है त, यदि मिसिङ फ्रिक्वेन्सीको केस होइन भने पछाडिबाट हेर्न पाएको अरे, तर मिसिङ फ्रिक्वेन्सी क्लास छ भने यो मिडियन जुन क्लासमा पर्छ ठ्याक्क त्यो अनुसार जानु। यो 87 भनेको 80देखि 99को बिचमा परेर यो क्लास लिन पायो है हामीसँग। त्यही भएर हामीले यहाँ ल्याङ्ग्वेजमा पनि सिएफ लेख्न पाइन्न। हामीले यहाँ ल्याङ्ग्वेज लेख्यो भने here the के लेख्नु भने तपाईँ यहाँ पनि मिडियन भ्यालु है त, मिडियन भ्यालु कति दिएको छ? इज 87 दिएको छ है त, 87 दिएको छ। त्यही भएर यसको क्लास पनि कति हुन्छ अनि 87। सो है, सो it's class, यसको क्लास के हुन्छ भने यसको क्लास भनेको एक 80देखि कति दिएको छ? 99 दिएको छ। तपाईँलाई मैले भनिसकेको छु यो क्लास मिलेको छैन। यदि तपाईँ सुरुदेखि क्लास मिलाएर राखेको भए चाहिँ ठ्याक्क त्यो लिन पाइन्थ्यो कि होइन। म चाहिँ सुरुमा मिलाएको छैन। अब सुरुमा मिलाएको छैन भने यो क्लासलाई पछि मिलाए पनि हुन्छ। पछि कसरी निकाल्न सकिन्छ भने हामीले यहाँ यो क्लास लेखेपछि अब यहाँ लेख्न पऱ्यो बट होइन, तर है त, इट्स तपाईँ यहाँ के गर्न सक्नुहुन्छ? रियल क्लास, यसको रियल क्लास भनेको मतलब वास्तविक क्लास निकाल्न पर्यो। वास्तविक क्लास भनेको यो 80मा चाहिँ 0.5 घटाइदिनु। 80मा 0.5 घटाउनु भयो भने 79.5 आउँछ। पछाडि चाहिँ 0.5 जोडिदिनु, कति आउँछ फेरि? 99.5 आउँछ। यो ठ्याक्क 0.5 घटाउने अगाडि पछाडि चाहिँ जोडिदिने। यदि तपाईँले माथि नै सच्याउनु भएको छ भने तपाईँले यहाँ तल निकालिराख्नु पर्दैन है त, बुझिराख्नु होला। तर माथि सच्याउनु भएको छैन भने जुन क्लासमा पर्छ त्यसलाई मात्रै सच्याए पुग्छ। मेरो यो क्लासमा पऱ्यो त्यसलाई सच्याइदियो। अब यो हेर्न पाइन्न, अब रियल क्लास हेर्नुपर्छ, वास्तविक क्लासलाई मान्नु होला अब तपाईँको है त। त्यसपछि तपाईँको एल लेख्नु होला। एल भनेको 79 पोइन्ट कति दिएको छ? 5 दिएको छ। त्यसपछि तपाईँको सिएफ लेख्नु होला। सिएफ भनेको ठ्याक्कै यसको यो क्लास छ नि, यो क्लासको ठ्याक्कै योभन्दा माथिको भ्यालु यहाँ कति दिएको छ? 50 प्लस ए दिएको छ। यो तपाईँ के देख्न सक्नुहुन्छ? 50 प्लस ए भयो। त्यसपछि एफ भनेको ठ्याक्कै यो क्लासमा परेपछि एफ भनेको 500 हुने भयो, यो मेरो 500 भयो। र त्यसपछि तपाईँको एच भनेको है त, यो रियल क्लासले हेर्नु है, रियल क्लासले, माथिको क्लासले हेर्न पाइन्न, माथिको हेर्नु फेरि 19 हुन्छ, माथिको हेर्न पाइन्न, ठ्याक्कै रियल क्लास हेर्नुपर्छ। रियल क्लासमा कतिको छ यहाँ? 20 दिएको छ भने तपाईँ यहाँ चाहिँ 20 हुन्छ। यसको क्लास कतिको ग्याप छ? 20को ग्याप छ। यति गरेपछि अब मिडियनको फर्स्ट स्टेप पनि भयो। अब मिडियनको सेकेन्ड स्टेप जान पर्यो। मिडियनको सेकेन्ड स्टेप भनेको हाम्रो के छ त भने L plus N by two minus CF अपनमा F into H गरेको छ है त। मिडियन भनेको हामीलाई कति दिइरहेको छ भने मिडियन भनेको हामीलाई 87 दिएको छ है माथिको। फेरि कतिले फेरि यो हालिदिन्छ, यो हाल्ने पाइन्न है, माथिको मिडियनहरू 87 राख्नु होला। यो अगाडि मिडियनमा चाहिँ हामीले 87 दिएको छ। एल भनेको 79 पोइन्ट कतिको छ? 79.5 छ। प्लस एन बाई टू भनेको यहाँ कति आएको? 500 आएको, 500 राखिदिनु होला। माइनसको माइनस, सिएफ भनेको 50 प्लस ए छ भने यो अगाडिको माइनसले है त, यो 50 जो प्लस छ नि यसलाई पनि हामीले माइनस गरिदिन्छ। फेरि कति विद्यार्थीले प्लसै राख्नु हिसाब बिग्रिन्छ हेर, यो अगाडिको माइनस र प्लसलाई पनि यहाँ के हुन्छ? माइनस गरिदिन्छ। र अपनमा पनि एफ भनेको 500 दिएको छ, मैले यहाँ कति राख्यो भने 500 राख्यो। र एच भनेको चाहिँ 20 दिएको छ, मैले यहाँ 20 राख्यो। यसपछि के गर्न सकिन्छ भने यो चाहिँ यता आएर माइनस गरिदिनु। 87मा चाहिँ यो यता आयो भने के हुन्छ? माइनस हुन्छ, 79.5 हुन्छ। यो 500मा 50 घटायो भने मसँग कति आउँछ? 450 आउँछ। ए को ए भयो, यो 500को 500 भयो, इन्टु 20 है त। तपाईँले गर्नु होला। अब तपाईँले यो घटाउनु भयो भने यहाँ कति आउँछ? 87मा तपाईँले है, 87मा 79 पोइन्ट तपाईँले 5 घटाइदिनु होला। यो कति आउँछ भने 7.5 आउने भयो। त्यसपछि अब तपाईँले के गर्न सक्नुहुन्छ, यसले के यहाँ त यो तलमाथि काटे पनि हुन्छ, तपाईँ काट्न अलिक कन्फ्युज होला, म काट्दिनँ है त। ल, यो माथिको जो इन्टु छ नि, इन्टु तपाईँ यसलाई पनि इन्टु गर्नु होला, यसलाई पनि इन्टु गर्नु होला है। 450लाई 20ले इन्टु गर्दा चाहिँ तपाईँको 9000 आउँछ। फेरि कति विद्यार्थीले के गर्छ भने इन्टु गर्दा यस्तो इन्टु गऱ्यो भने यसलाई मात्रै इन्टु गरिदिन्छ र भ्याइन्छ फेरि है त। यसो गर्दा तपाईँले फोर कति 450 माइनस 20 मात्रै गर्छ, यसलाई मात्रै इन्टु गर्छ। इन्टु भनेपछि यहाँ सबै यो सबै परेको कारण सबलाई इन्टु गर्नुपर्छ है। 450लाई पनि गर्नुपर्छ र यसलाई पनि गर्नुपर्छ। 450लाई गर्दा 9000 आयो। फेरि एलाई गर्दा तपाईँ यहाँ कति आउँछ भने 20 ए आयो। अपनमा 500को 500 भयो। यहाँ तपाईँको 1 राखेर क्रस मल्टिप्लिकेसन तपाईँले गर्नु होला है त। अब 7.5 इन्टु तपाईँले 500 गर्नु है त। यसलाई गर्नु तपाईँ यहाँ कति आउँछ भने 3750 आउने भयो। यसलाई गर्दा तपाईँ यहाँ 9000को 9000 माइनस 20 एको 20। अब ए चाहिँ अगाडि आयो भने के हुन्छ मेरो प्लस 20 ए हुन्छ, यो चाहिँ पछाडि जान पऱ्यो, 9000 माइनस 3750 आउने भयो है त। ल तपाईँ हेर्न सक्नुहुन्छ ए बराबर तपाईँको 9000मा तपाईँले यो घटाइदिनु होला। यहाँ आउँछ मसँग 5250 आउँछ। यो अगाडिको 20को चाहिँ कहाँ आउँछ, यसको अपरमा आउँछ है त। यसलाई मैले भाग गरेँ, मेरो भाग गर्दा यहाँ कति आउँछ, ए बराबर 262.5 छ। फ्रिक्वेन्सीहरू कहिले पनि पोइन्टमा लेख्न पाइन्न, त्यो भएर यो तपाईँको पोइन्टमा आएको छ भने 5 अथवा 5 भन्दा माथि आएको छ भने यसलाई एउटा स्टेप बढाउन पाइन्छ है त। कति गर्न पाइन्छ भने 263 गर्न पाइन्छ, पोइन्टमा लेख्न पाइन्न फ्रिक्वेन्सी कहिले पनि। यो कुरा चाहिँ बुझ्नु होला। यदि मेरो पोइन्ट पछि के 5 भन्दा तल आएको भए 4 3 आएको भए हामीले 262 लेख्न पर्थ्यो। 5 अथवा 5 भन्दा माथि आएको छ भने एक स्टेप बढाएर 263 भएको है त। दिमाग राख्नु, पोइन्टमा चाहिँ लेख्न पाइन्न। त्यही भएर यहाँ एन्सर पनि तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ 263 दिएको छ, ए को भ्यालु 263 आएको छ। अब ए को भ्यालु निकालेपछि putting the value of A है, ए को भ्यालु पुटिङ गर्नु र के निकाल्नु फेरि इक्वेसन केमा 1मा, फेरि त कसको आउँछ भने बीको भ्यालु आउँछ है त। तपाईँ हेर्न सक्नुहुन्छ। ल त्यो पनि निकाल देखाइदिन्छु ल म तपाईँलाई है त सबजनाले। अब हामीले यहाँ के गर्न सकिन्छ त्यसपछि भने यहाँ चाहिँ गर्न सकिन्छ putting the value of A in equation केमा राख्ने गरी इक्वेसन फर्स्टमा राख्ने। फर्स्ट इक्वेसन भनेको मसँग ए प्लस बी बराबर हामीसँग यहाँ कति आएको थियो अरे 400 आएको थियो इक्वेसन, तपाईँलाई थाहा होला होइन नि। यहाँ कति आएको थियो ए प्लस बी बराबर 400 आएको छ, यो इक्वेसनमा राख्नु हामीसँग। अब यहाँ कति आएको छ 400 आएको छ। ए को भ्यालु मैले भर्खर कति निकालेको हो 263 आएको है ए को चाहिँ, प्लस बीको जस्तो त्यसो राख्नु होला। 400को 400 भयो, यो उता ल्याएर तपाईँले घटाइदिनु। अब 400मा तपाईँले चाहिँ उता गयो भने के हुन्छ माइनस 263 हुन्छ। अब 400मा तपाईँको 263 तपाईँले घटाइदिनु भयो भने यो कति आउँछ, यहाँ आउँछ 137 आउँछ। यसरी हामीले ए र बीको भ्यालु निकाल्यो। र इक्जाममा एउटा कुरा बुझ्नु है, यदि तपाईँलाई इक्जाममा भोलि मिसिङ फ्रिक्वेन्सी आइहाल्यो भने तपाईँलाई मिन मात्रै के अरे मिसिङ फ्रिक्वेन्सी मात्रै सोध्दैन। हिजो हामीले एउटा क्वेसन गरेको थियो जसमा के आएको थियो भने मिसिङ फ्रिक्वेन्सी निकाल भन्थ्यो, मिडियनबाट मिसिङ फ्रिक्वेन्सी निकाल्न पठायो। मिडियनबाट मिसिङ फ्रिक्वेन्सी निकालेपछि हामीले त्यहाँ के सोधेको थियो फेरि मिन निकाल भन्थ्यो है, मिन निकाल्न पठायो। आज चाहिँ के सोधेको छ भने मिडियनबाट फर्स्टमा मिसिङ फ्रिक्वेन्सी निकाल्न पठाएको छ, फेरि मिसिङ फ्रिक्वेन्सी निकालेपछि फेरि आज चाहिँ हामीले यहाँ क्वेसनमा के सोधेको छ भने अल्सो क्यालकुलेट the मोड। अब मोडको कुरा सोधेको छ है। तपाईँलाई मैले मोड सिकाएको छैन, अब यही क्वेसनबाट सिकाउँछु तपाईँलाई मोड तपाईँ हेर्न सक्नुहुन्छ। अब मोडको लागि चाहिँ हामीले के गर्नुपर्छ भने फर्स्टमा त्यहाँ जे क्लास छ त्यही क्लास लेख्नु होला होइन। अब हेर अगेन हामी यहाँ लेख्नु होला है। अब हामीले प्रश्नमा सोधेको छ यहाँ चाहिँ क्यालकुलेसन अफ मोड, मोड निकाल्न पठाएको छ। अब मोड कसरी निकाल्न सकिन्छ त है त। फर्स्टमा त्यहाँ जे दिएको छ फर्स्टमा त्यही सार्नु, एक्सपेन्डिचर भनेर सार्नु। फर्स्टमा चाहिँ एक्सपेन्डिचरको क्लास त्यहाँ कति कति दिएको छ अघि जे दिएको थियो त्यो सार्नु है। 40देखि 59, 60देखि 79, 80देखि 99, 100देखि 119 र 120देखि 139 दिएको छ। अब एफ भनेको सुरुमा मसँग यहाँ कति थियो अरे 50 थियो, मैले 50 लेख्यो। त्यसपछि यो हाम्रो थिएन, यो मैले भर्खर निकालेको है। हामीसँग कति निकालेको मैले ए को भ्यालु चाहिँ 263 निकालेको। फेरि 500को यहाँ 500 छ। त्यसपछि अर्को चाहिँ यहाँ बीको भ्यालु हो, बीको भ्यालु मसँग थिएन, मैले भर्खर निकालेको, कति निकालेको 137 निकालेको, 137 लेख्नु होला। र त्यसपछि लास्टको 50 दिएको छ। अब एउटा कुरा बुझ्नु तपाईँ सबजनाले है त, हामीले योभन्दा अगाडि जब मिन पढेको थियो नि होइन, मिन निकाल्थ्यो नि हामीसँग है त। योभन्दा अगाडि हामीले मिन निकाल्दा हामीले के गर्थ्यौँ तपाईँ थाहा छ नि। मिन निकाल्दा हामीले गर्थ्यौँ तपाईँ थाहा हुन्छ कि छैन यसमा हामीले मिन निकाल्दा हामीले के गर्थ्यौँ तपाईँ थाहा छ नि। मिन निकाल्दा चाहिँ हामीले गर्थ्यौँ त जहिले पनि फर्स्टमा हामीले यस्तो क्लास गर्थ्यौँ, क्लासबाट हामीले है त यता जस्तो कि तपाईँ यो एक्सपेन्डिचर हुन्छ नि हामीसँग के अरे 40देखि 59, 60देखि 6 के अरे 79, 80देखि फेरि 99 यसो गर्थ्यो नि। यसमा चाहिँ हामीले के गर्थ्यौँ मिन निकाल्दा एफ गर्थ्यो, फेरि मिड भ्यालु निकाल्थ्यो हामी चाहिँ त, यो एफ दिएको हुन्थ्यो है त। फेरि तपाईँको फेरि यसरी 263 यसरी दिएको हुन्थ्यो हामीसँग, 5 यसरी दिएको हुन्थ्यो। मिड भ्यालु निकाल्थ्यो, यसको मिड भ्यालु निकालेपछि डी निकाल्थ्यो, डी निकालेपछि हामीले एफडी गर्थ्यो है। सुरुको दिनमा हामीले त्यही पढेको, मिन निकाल्दा यसरी गर्थ्यो। र मिडियनमा चाहिँ हामीले के गर्थ्यो फेरि मिडियनमा फेरि तपाईँले एफ पछि के गर्छ सिएफ निकाल्न पर्छ मिडियनमा चाहिँ। यो मोड हो, मोडमा चाहिँ तपाईँले एफडी पनि निकाल्न परेन, सिएफ पनि निकाल्न परेन है त। मोडमा जस्ट तपाईँले त्यहाँ क्वेसनमा जति छ त्यही राख्नु है है त, केही निकाल्न पर्ने, एफडी पनि निकाल्न परेन, सिएफ पनि निकाल्न परेन, सिधै जति छ यही राख्नु होला। यहाँबाट तपाईँ यहाँ के हेर्न पर्छ तपाईँ भने यहाँ तपाईँको पछाडिबाट हेर्न पर्छ है। यहाँ चाहिँ के हुन्छ भने जस्तो कि हामीले मिडियममा चाहिँ के गर्थ्यौँ, मिडियममा चाहिँ फर्स्टमा एन बाई टू गर्थ्यो र ठ्याक्कै पछाडिबाट हेर्दा सिएफ जस्ट ग्रेटर देन भनेर हेर्थ्यो। तर मोडमा चाहिँ के हुन्छ भने ठ्याक्कै ठुलो फ्रिक्वेन्सी हेर्ने, सबैभन्दा ठुलो फ्रिक्वेन्सी कसको छ त यहाँ तपाईँको चाहिँ 500 दिएको छ, 500 दिएको छ। जो ठुलो फ्रिक्वेन्सी हुन्छ नि त्यसलाई नै हामीले के मान्न पर्छ भने यहाँ तपाईँलाई चाहिँ यसको क्लास मान्नुपर्छ। त्यही भएर हामीले यहाँ लेख्दा चाहिँ के लेख्न पर्ने हुन्छ भने जहिले पनि here the है त, है सरी म्याक्सिमम फ्रिक्वेन्सी है त, म्याक्सिमम फ्रिक्वेन्सी लेखिनु भयो अथवा हाइएस्ट फ्रिक्वेन्सी लेखिनु भयो है। म्याक्सिमम फ्रिक्वेन्सी is कति दिएको छ, 500 दिएको छ। म्याक्सिमम फ्रिक्वेन्सी भनेको यो ठुलो छ है। सो यसको क्लास भनेको है त, it's class, यसको क्लास भनेको कहाँ पर्छ गरे 80देखि 99 पर्छ। तर यो क्लास मिलेको छैन, त्यो क्लास नमिलेको कारणले त्यही भएर हामीले के लेख्नुपर्छ, बट it's real class, यसको वास्तविक क्लास भनेको अगाडि 0.5 घटाइदिउँ कति आउँछ, 79.5 आउँछ, पछाडि 0.5 जोडिदिउँ कति आउँछ, 99.5 आउँछ। अब हामीले यो रियल क्लास थाहा पायो है, यो क्लास निकालेपछि हामीले के गर्छ, म्याक्सिमम जो फ्रिक्वेन्सी छ नि त्यसलाई चाहिँ हामीले जहिले पनि के मान्न पर्छ, F1 मान्न पर्छ है। मोडमा हेर, मोडको फर्मुला हेर, म्याक्सिमम फ्रिक्वेन्सीलाई हामीले F1 मान्नुपर्छ, त्योभन्दा माथिको तपाईँको F0 हुन्छ, ठ्याक्कै त्योभन्दा तलको तपाईँको के हुन्छ भने F2 हुन्छ जहिले पनि। ए मोडमा यस्तो बुझ्नुपर्छ, जो सबै ठुलो फ्रिक्वेन्सी छ नि त्यो F1, त्योभन्दा माथिको F0, ठ्याक्कै त्योभन्दा तलको F2 हुने गर्छ। अब बल्ल हामीले यहाँ लेख्दा चाहिँ फेरि अब L मान्दा, L भनेको लोएस्ट भ्यालु है, हामीसँग कुन छ भने यो अगाडिको हेर्न पाइनँ, रियल क्लासलाई हेर्नु, रियल क्लास कति 79.5 छ नि, हो यो 79.5 है, जो रियलको छ त्यसलाई लेख्नु होला, यसलाई चाहिँ लिन पाइन्न है त, रियललाई लिनु होला। र त्यसपछि हामीले लेख्नुपर्छ F1 लेख्नुपर्छ। F1 भनेको है यहाँ F1 भनेको 500 दिएको छ, यहाँ मेरो कति भयो, 500 भयो। F त्यसपछि 0 दिएको छ, F0 263 दिएको छ, 263 भयो। फेरि F2 दिएको छ, F2 भनेको यहाँ कति छ, 137 दिएको छ, 137 भयो। र H भनेको यहाँ 20 दिएको छ। अब यसपछि हामीलाई मोडको फर्मुला हाल्न पऱ्यो, तपाईँ हेर्न सक्नुहुन्छ मोडको। अब मोडको फर्मुला चाहिँ यहाँ के छ भने मोडको फर्मुला हामीले लेख्नु होला L plus, अब मोडको फर्मुला के हो त है त, ध्यान सुन्नु, L plus F1 minus F0 है त, फेरि 2 लेख्नु होला, यहाँ पनि F1 minus F0 minus F2 गर्नु होला र इन्टु तपाईँको यहाँ के हुन्छ भने सरी इन्टु तपाईँ यहाँ चाहिँ फेरि H हुन्छ। L भनेको तपाईँको यहाँ 79.5 दिएको छ, यहाँ तपाईँको 79.5 भइहाल्यो, प्लस F1 भनेको 500 दिएको छ, F0 भनेको यहाँ कति दिएको 263 दिएको छ र त्यसै गरी यहाँ 2 को 2 भयो। F1 भनेको फेरि तपाईँको कति दिएको छ, 500 दिएको छ, F0 भनेको 263 र F2 भनेको 137 दिएको छ है त। इन्टु तपाईँको यहाँ के हुन्छ भने 20 राख्नु होला, यो तपाईँको 79.5 जस्तो त्यसै राख्नु होला, प्लसको प्लस। अब माथि तपाईँले घटाइदिनु होला है त, माथि घटायो भने मसँग यसको भ्यालु कति आउँछ त है त, लेखौँ ल, 500मा 263 घटाइदिनु होला, माथि आउँछ तपाईँको 237 आउँछ। यो तल चाहिँ यो दुईवटा इन्टु गर्नु है, 2 इन्टु 500 गऱ्यो भने 1000 आउँछ, 1000मा तपाईँले यो दुईवटा माइनस गरिदिनु है त। ल 1000मा तपाईँले 263 पनि माइनस भयो, 137 माइनस 137 पनि माइनस भयो है त। गर्नुभयो भने यहाँ कति आउँछ, 600 आउँछ, इन्टु यहाँ 20 गर्नु, 79 पोइन्ट तपाईँ यो 5 भयो हामीसँग है। अब प्लसको प्लस गर्नु होला, अब यो दुईवटा तपाईँले इन्टु गर्नु र 600ले भाग गरिदिनु, कति आउँछ 237 इन्टु 220 डिभाइड भने 600 गर्नुभयो भने तपाईँ यो कति आउँछ भने 79 पोइन्ट सरी 7 पोइन्ट कति आयो, 9 9 आउनुभयो हामीसँग है। फेरि जोड्नु तपाईँले पनि 79.5मा यो जोड्नु होला, गर्दा तपाईँ कति आउँछ 87.4 आयो। र तपाईँलाई मैले भनिसकेको छु सुरुमा चाहिँ यहाँ दुईवटा जिरो हटाएको थियो भने अब लास्टको यस्तो एन्सर निकालेपछि लास्ट पछि फेरि तपाईँले दुईवटा जिरो तपाईँले थप्न पर्छ है 100 गरेर, यसको कति आउँछ 8740 आउने गर्छ। तपाईँ हेर्न सक्नुहुन्छ है 8740 एन्सर दिएको छ। यसरी हामीले के निकाल्न सकिन्छ भने यो मोड निकाल्न सकिन्छ है। र के पनि छैन, मोडको बुझ्न पऱ्यो तपाईँले के के दिएको छ भनेर थाहा पाउनु पऱ्यो। ल हेर क्लास तपाईँलाई मैले भनेको छु है, क्लास तपाईँको यदि सुरुदेखि सच्याउन छ भने सुरुदेखि सच्याउनु भयो, सुरुदेखि सच्याउन मन छैन भने तपाईँले पछि जुनमा पढ्छ त्यही क्लासले मात्रै सच्याउने हुन्छ। अब सँगै तपाईँलाई लागि मैले भनिदिइसकेको छु। मिडियन चाहिँ हामीले हिजो पढेको थियो, यो चाहिँ तपाईँको नयाँ कुरा पढ्नुभयो मोड। तपाईँलाई भनेपछि यो त्यहाँ टोटल चारवटा टपिक छ, एउटा मिन छ, एउटा मिडियन छ, एउटा मोड छ, एउटा पर्सेन्टाइल छ। अब तेस्रो टपिकमा पुगेछु। अब इक्जाममा तपाईँ तिनटै टपिक थाहा पाउनुपर्छ, चारवटा टपिक थाहा पाउनुपर्छ। यसलाई यसरी गर्ने हो, यसलाई यसरी गर्ने हो, यसलाई यसरी गर्ने हो। र एउटा कुरा बुझ्नु होला, यसको पनि मिसिङ फ्रिक्वेन्सी हुन्छ, मोडको पनि है त। मिनको पनि मिसिङ फ्रिक्वेन्सी हुन्छ, मिडियनको पनि मिसिङ फ्रिक्वेन्सी हुन्छ, मोडको पनि मिसिङ फ्रिक्वेन्सी हुन्छ है त। बढी इम्पोर्टेन्ट भनेको मिडियन र मोडको छ मिसिङ फ्रिक्वेन्सी है त। म एकछिनपछि गरौँला। म अझै एउटा तपाईँलाई मोडको क्वेसन गरिदिन्छु। अर्को मोडको क्वेसन तपाईँलाई म कुन क्वेसन गरिदिन्छु भने तपाईँ है त 2075मा सोधेको छ, 10 मार्क्समा आएको छ है 2075मा। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, classify the following score in the class interval। हामी यहाँ क्लास इन्टरभल तोकेको छ, 0देखि 9 भनेको छ, 10देखि 19 भनेको। यहाँ पनि क्लास मिलेको छैन है त। यो क्लास तोकेको छ 0देखि 9, 10देखि 19, 20देखि 29, तर कतिसम्म राख्ने क्लास त्यो हामीलाई थाहा छैन, कतिसम्म राख्ने त्यो हामीलाई थाहा छैन है त। र त्यसो त हामीले क्वेसनमा के सोधेको छ भने कम्प्युट the modal value. त्यसपछि मोडल भ्यालु भनेको मतलब मोड निकाल्न पठाएको छ। यस्तो खाले केसमा हामीले के गर्न पर्छ, अब तपाईँले मोड कसरी निकाल्न सकिन्छ त्यो तपाईँले बुझ्नुपर्छ है। हामीसँग हेर, यस्तो खाले केसमा सबैभन्दा पहिला यहाँ क्लास तोकिसकेको छ है। अब क्लास तोके पनि नतोके पनि कहिले कहिले के हुन्छ भने हामीले क्लास के आफै पत्ता लगाउन पर्छ यदि क्लास तोकेको छैन भने है त। कसरी पत्ता लगाउन सकिन्छ भने तपाईँले यदि क्लास तोकेको छैन भने सिम्पल हुन्छ, तपाईँलाई मैले पहिला भनेको छु हेर। यदि तपाईँलाई क्लास तोकेको छैन भने हामीले क्लास कसरी पत्ता लगाउन सकिन्छ, यहाँ सबैभन्दा स्मलेस्ट भ्यालु खोज्ने। सबै स्मलेस्ट भ्यालु भनेको यहाँ तपाईँको 2 दिएको छ र सबैभन्दा लार्जेस्ट भ्यालु भनेको तपाईँलाई यहाँ कति दिएको हुन्छ भने 49 दिएको छ है। एउटा 2 दिएको छ, अर्को कति छ 49 दिएको छ है। हामी चाहिँ यहाँ यसरी क्लास तोकेको छैन, यहाँ हुन त यहाँ क्लास तोकेको छ। यो 2 भनेको कुनमा पर्छ भने 2 भनेको तपाईँको 0देखि 10को बिचमा पर्छ। यदि यहाँ क्लास नतोकेको भए चाहिँ मैले 0देखि 10 लेख्न पाइन्थ्यो, तर यहाँ क्लास तोकिसकेको छ 0देखि 9 भन्ने तोकेको छ, त्यसलाई क्लास 0देखि 9 राख्नु होला। यदि क्लास नतोकेको भए 0देखि 10 मान्न पाइन्थ्यो है, क्लास सच्याएर लेख्न पाइन्थ्यो। र हाइएस्ट भ्यालु भनेको यहाँ कति दिएको छ अरे 49 दिएको छ भने 49 भनेको तपाईँको 40देखि, यदि क्लास नतोकेको भए 50 लेख्न पाइन्थ्यो अरे, क्लास तोकेपछि अब 40देखि 49सम्म गर्न पायो है। यसरी बुझ्नु होला भने चाहिँ तपाईँको 0देखि 9 भयो, अब 10देखि 19 भयो, 20देखि 29 भयो, 30देखि 39 भयो, 40देखि तपाईँको 49 भयो है। यसरी क्लास तोकेको चाहिँ ठ्याक्कै यो भयो तपाईँको क्लास है त, बुझ्नु होला। यदि क्लास नतोके भए हामीले 0देखि 10, 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50 गर्न पाइन्थ्यो। तर यहाँ क्लास तोकेको कारणले यही क्लास लेख्नु है, हामीसँग यसो बुझ्नु होला। र कहाँसम्म पुग्ने त्यसको लागि तपाईँले स्मलेस्ट भ्यालु र हाइएस्ट भ्यालु हेर्न पर्यो। स्मलेस्ट भ्यालु भनेको कुन क्लासको बिचमा पर्छ र हाइएस्ट भ्यालु भनेको कुन क्लासको बिचमा पर्छ, त्यसको हिसाबले हामीले त्यतिसम्म पुग्नुपर्छ। यदि मेरो हाइएस्ट भ्यालु यहाँ मेरो 65 हुने भए म कुन क्लासमा पुग्नु पर्थ्यो भने 50देखि 59 हुन्थ्यो, 60देखि 69सम्म पनि गर्न पर्थ्यो है, अझै पनि गर्नुपर्ने हुन्थ्यो। तर यहाँ चाहिँ ठ्याक्कै हाइएस्ट भनेको 49 दिएको छ, त्यो यहीँ भ्याइयो। अब यसको फेरि मैले एफ निकाल्न पऱ्यो। अब एफ निकाल्दा मैले के 0देखि 9सम्म, 0देखि 9सम्म कतिवटा सङ्ख्या दिएको छ यहाँ हामीले खोज्न पऱ्यो। 0देखि 9सम्म हामीसँग ल खोजौँ ल, यहाँ 0देखि है त ठ्याक्कै खोज्दै जाने, यो एउटा भयो, 9सम्म आउनु पऱ्यो है त। त्यसपछि यो दुईवटा भयो, तिनवटा भयो, यो चारवटा भयो, त्यो त्यसपछि चारवटा भयो हामीसँग है त। भनेपछि अरू यहाँ छ, अरू छैन भनेपछि यहाँ कति भयो तपाईँ त्यसै 4 भयो। अब 10देखि 19सम्म खोज्नु पऱ्यो, 10को लाइनमा खोज्नु, अगाडि 1 आउनु पऱ्यो है त। 10को लाइनमा खोज्नु पऱ्यो, अगाडि 1 आउनु पऱ्यो, 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो है। अगाडि 1 आउनु पऱ्यो, 6 भयो, 7 भयो, 7 यहाँ छैन, यति मात्रै 7 चलाएर 7 भयो। ठ्याक्कै माथि गन्दा जति छ त्यति आउनुपर्छ। त्यसपछि अर्को चाहिँ हामी कति हुनु पऱ्यो 20देखि 29, अगाडि 2 आउनु पऱ्यो है, अगाडि 2 आउनु पऱ्यो। ल खोजौँ, 2 1 भयो, है 2 भयो है त, ठ्याक्कै 2 आउनु पऱ्यो अगाडि, 2 2 2 2 है, 2 हेर। त्यसपछि त्यो 3 भयो, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो, 8 भयो, 9 भयो, 10 भयो, 11 भयो है त। यहाँ कति आयो त्यसो भए 11वटा आयो ल। त्यसपछि 30देखि 39सम्म, 30देखि 39सम्म, 30 अगाडि 3 हुनु पऱ्यो है त। ल खोजौँ अब 3, यो तपाईँ हेर्न सक्नु यहाँ 31 भयो, ए 1 भयो यता 30 है, यहाँ 2 भयो, 2 2 2 2, त्यसपछि यहाँसँग 2 3 भयो, 3 3 3 3 4 भयो, 4 4 4 5 भयो, 5 5 5 5 5 5 5, यो 6 भयो। यहाँ कतिवटा भयो तपाईँको 6 भयो। अब 40को लाइनमा, 40को लाइनमा तपाईँ एउटा 49 दिएको छ, र तपाईँको कति दिएको छ भने 42 दिएको छ। यहाँ कति भयो? 2 भयो। अब यो कति छ ठ्याक्कै यहाँ जो गरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30, ठ्याक्कै 30 छ भने चाहिँ यो जोड्दा पनि मेरो कति आउनुपर्छ? ठ्याक्कै यो पनि मेरो जोड्दा 30 नै आउनुपर्छ है त। आउँछ कि आउनु त जोडौँ। 4 र 7 जोड्दा 11 आउँछ, 11मा 11 जोड्दा 22 आउँछ, 22मा 6 जोड्दा 28 आउँछ, 28मा 2 जोड्दा कति आउँछ? ठ्याक्कै 30 नै आएको छ। यो मिलेको छ त्यस्तो है त क्लासहरू। यसरी यति गरेपछि अघि जस्तै तपाईँलाई सिकाइसकेको छु, यहाँ हाइएस्ट फ्रिक्वेन्सी कुन छ त? हाइएस्ट फ्रिक्वेन्सी भनेको तपाईँको यो कति छ? 11 छ भने तपाईँको यो क्लासमा पर्न गयो तपाईँको है। त्यसरी यसलाई चाहिँ के मान्नु पर्यो? त्यसो भए F1 मान्नु पऱ्यो, त्योभन्दा माथिको तपाईँले F0 मान्नु पऱ्यो, त्योभन्दा तलको तपाईँले F2 मान्नु पऱ्यो। भनेपछि यति गरेपछि फेरि तपाईँले यहाँ के लेख्न सकिन्छ भने here the maximum frequency है त, यसरी फ्रिक्वेन्सी is कति छ? 11 छ। सो यसको क्लास कति हुन्छ भने यसको क्लास भनेको हामीसँग कति छ यहाँ? 20देखि 29 छ। तर यो क्लास मिलेको छैन। क्लास नमिलेको कारणले हामीले रियल यसको वास्तविक क्लास मिलाउनु पर्यो। बट it's real class है, यो रियल क्लास दिमाग राख्नु है। मैले भनिसकेको छु क्लास मिलेको कस्तो अवस्थामा हुन्छ भने यदि तपाईँको 0देखि 10 ठ्याक्कै 10मा एन्डिङ भएको छ, ठ्याक्कै 10बाट सुरु भएको छ भने यो क्लास मिलेको हुन्छ है त। तर ठ्याक्कै तपाईँको 0देखि 9 भएको छ, ठ्याक्कै 9बाट सुरु हुने टाइममा ठ्याक्कै 10बाट सुरु क्लास मिलेको छ भने त्यस्तो केसमा हामीले रियल क्लास निकाल्नु पर्छ। कि त यहीँ सुरुमै सच्याइ पनि भयो कि त पछि सच्याइ पनि भयो त। र यहाँ चाहिँ अब अगाडि 20मा चाहिँ 0.5 घटाउनु होला, 19.5 आउँछ, पछाडि पनि 0.5 जोड्नु होला, कति आउँछ? 29.5 आउँछ। त्यसपछि हामीसँग यहाँ के गर्न सकिन्छ भने यहाँ एल भनेको यो रियल क्लासको लागि मान्नुपर्छ, 19.5 मान्नुपर्छ, 19.5 हुन्छ। सिएफ भने सरी F1 भनेको तपाईँ यहाँ चाहिँ 11 दिएको छ, त्यसपछि F0 भनेको माथिको 7 दिएको छ, त्यसपछि F2 भनेको तपाईँको यहाँ 6 दिएको छ र एच भनेको तपाईँको रियल क्लासको डिफ्रेन्स लिनु है। रियल क्लासको डिफ्रेन्स त यहाँ 10 दिएको छ, 10 लेख्नु होला। फेरि तपाईँको माथिको मान्ला, फेरि 9 लेखेर, फेरि 9 लेखेर हिसाब बिग्रिन्छ। रियल क्लासको नै डिफ्रेन्स मान्नु होला जहिले पनि। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मोड मान्नु होला। मोड भनेको L plus F1 minus F0 2 F1 minus F0 minus F2 into H गर्न पर्यो। फेरि तपाईँ हेर्न सक्नुहुन्छ एल भनेको हामीलाई यहाँ 19.5 दिएको छ, F1 भनेको मलाई यहाँ 11 दिएको छ, यो 7 दिएको छ, यहाँ 2 into 11 minus 7 minus 6 है त। यो दुइटाको F0 F2 राख्दा इन्टु 10 भयो। यो 19.5को 19.5 भयो, प्लसको प्लस गर्नु होला। अब माथि तपाईँको 4 हुन्छ, घटाउनु भयो भने तल इन्टु गर्दा 2ले 11लाई गर्दा 22 आउँछ, 22मा तपाईँको 7 पनि घटाउनु पर्यो तपाईँले र 7मा 6 पनि घटाउनु पर्यो है त। दुइटै घटाउनु भयो तपाईँ यहाँ कति आउँछ? 9 आउने भयो, इन्टु 10 गर्नु। यो 19.5को 19.5, अब यो तपाईँले इन्टु गर्नु 40 हुन्छ, 40 तपाईँले 9ले डिभाइड गर्नु होला, 4.44 आउने भयो राम्रोसँग। ल तपाईँ जोड्नु अब 19.5मा 4.4 तपाईँले 4 जोड्नु तपाईँले, यो कति आउँछ भने 23.94 आउनु भयो। यसरी हामीसँग के निकाल्न सकिन्छ? 23.94 आयो हामीसँग है त। तपाईँको मोडको भ्यालु निकाल्न सकिन्छ। हेर के पनि छैन, एकदम सिम्पल छ हेर मोडको भ्यालु। यो त भयो तपाईँको भ्यालु निकाल्ने। अब तपाईँलाई म मोडको के सिकाउँछु भने मिसिङ फ्रिक्वेन्सी सिकाउँछु। हेर के पनि छैन, सिम्पल छ। मोडको मिसिङ फ्रिक्वेन्सीतिर गइहाल्यो छिटो छिटो। अब मोडको मिसिङ फ्रिक्वेन्सी हामीले कसरी निकाल्ने त, के गरेर निकाल्ने त, त्यो पनि हामीले जसरी मोड सल्भ गर्छ त्यसरी सल्भ गर्ने। जसरी हिजो हामीले मिडियनको मिनको मिसिङ फ्रिक्वेन्सी सल्भ गर्थ्यो, यहाँ पनि सेम त्यसरी सल्भ गर्ने हो। जस्तो कि तपाईँलाई एउटा क्वेसन यहाँ म देखाइदिइहाल्छु छिटो छिटो। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 2074को ओल्डमा यहाँ the daily expenditure अनि अफ 100 स्टुडेन्ट भनेको छ, मतलब एन दिएको छ, 100 दिएको छ, अनि in mobile phone is given below. यहाँ एक्सपेन्डिचर दिएको छ र नम्बर अफ स्टुडेन्ट दिएको छ, 0देखि 20को 15 दिएको छ है, 20देखि 40को छैन, 40देखि 60को 30 दिएको छ, 60देखि 80को 20 दिएको छ, 80देखि 100को छैन। यहाँ फाइन्ड the missing frequency छ, मिसिङ फ्रिक्वेन्सी सोधेको छ हामीलाई। गिभन that model भनेको मतलब मोड भन्न खोजेको है। मोड कति दिएको छ यहाँ चाहिँ 50 दिँदा, मोड 50 छ भने यसको मिसिङ फ्रिक्वेन्सी कति हुन्छ निकालो भनिरहेको छ। सिम्पल छ है, तपाईँले हेर्न सक्नुहुन्छ। फर्स्टमा एन चाहिँ हाम्रो यहाँ 100 दिएको छ। अर्को चाहिँ के दिएको छ यहाँ तपाईँको फेरि मोड दिएको छ, मोड कति दिएको छ? 50 दिएको छ। हामीले सुरुको दिनमा हामीले मिसिङ फ्रिक्वेन्सी सिक्यौँ केबाट? मिनबाट।
फेरि हिजो केबाट सिक्यो मिसिङ फ्रिक्वेन्सी? मिडियनबाट सिक्यो। अघि भर्खर सुरुमा पनि मैले मिडियनबाट गरिदियो। यो चाहिँ केबाट मिसिङ फ्रिक्वेन्सी हो? मोडबाट है त। तपाईँ हेर्न सक्नुहुन्छ। अब एउटै हो, जताबाट सोधे पनि, जस्तो जुन तरिकाबाट सोधे पनि गणित प्रोसेस एउटै हो। यति हो कि मिनबाट सोधे मिनको फर्मुला हाल्नु होला है त, मिडियनबाट सोधे मिडियनको फर्मुला युज गर्नु होला, मोडबाट सोधे मोडको फर्मुला युज गर्नु होला। यसरी यो दिमागमा तपाईँले कन्सेप्ट राख्नु है राम्रोसँग। फेरि जसको भ्यालु दिन्छ हेर, जसको भ्यालु दिन्छ नि त्यसको फर्मुला युज गर्नु पर्यो। यो कति आयो? 100 आयो है त। यहाँ चाहिँ ल यसको एफ भनेको 15 दिएको छ, यहाँ छैन ए मानौँ, यो 30 दिएको छ, यो 20 दिएको छ, यसलाई मैले बी मानौँ है त। ल यसरी हामीले अघि भर्खर मैले मोडको भ्यालु निकाल्दा के ठ्याक्कै ठ्याक्कै पछाडिबाट मैले हाइएस्ट फ्रिक्वेन्सी हेर्न पायो होइन, किनकि हाइएस्ट फ्रिक्वेन्सी थियो। अब मिसिङ फ्रिक्वेन्सीमा मैले भनिसकेको छु पछाडिबाट हेर्न मिल्दैन, सेम मिडियन जस्तै हो। मिडियन पनि हामीले सिएफ पछाडिबाट हेर्न मिल्थेन, हामीले कहाँबाट हेर्थ्यौँ? अगाडिबाट हेर्थ्यौँ। मोडमा पनि त्यही हो, अब पछाडिबाट हेर्न मिल्दैन, कुन हो कुन हो हाइएस्ट फ्रिक्वेन्सी, के थाहा ए को हो कि के थाहा बीको हो कि थाहा छैन हामीले, त्यो भएर चाहिँ पछाडिबाट हेर्न मिल्दैन। जसरी हामीले मोडमा हामीले अगाडिबाट हेर्थ्यौँ नि मिडियनमा, यहाँ पनि त्यही हो। यहाँ पनि यसको मोड भ्यालु हेर्ने, मोड भ्यालु कति दिएको छ? 50 दिएको छ। यो 50 भनेको कुन क्लासमा पर्छ त? 50 भनेको तपाईँको 40देखि 60मा पर्छ है त। 50 भनेको मोड 50देखि 60मा पर्छ है। मिसिङ फ्रिक्वेन्सीको केसमा मिडियनमा र मोडमा यो अगाडिबाट हेर्न पर्छ। जुन भ्यालु दिएको छ नि मिडियनको हेऱ्यो भने मिडियन कतिमा पर्छ क्लास, मोडको दियो मोड कतिमा क्लासमा पर्छ, ठ्याक्कै हेरेर ठ्याक्कै यहाँबाट जानु होला। भनेपछि तपाईँको यो F1 हुनुभयो, यो F0 भयो, यो F2 भयो। र तपाईँलाई भनिसकेको छु फर्स्ट इक्वेसन जहिले पनि यहीँबाट निकाल्ने हो है त। जहिले पनि 30 र 20 जोड्दा 50 र 15 जोड्दा 65, 65 प्लस ए प्लस यहाँ बी आउँछ। एन भनेको 100 दिएको छ, माथि 100 राखिदिनु होला। यो 65 प्लस ए प्लस यहाँ बी भयो। यो यता ल्याएर हाम्रो माइनस गर्नुपर्ने हुन्छ है त। यसरी 100 माइनस 65 हुन्छ, ए प्लस बी बराबर यहाँ कति आउँछ? 35 आउँछ। यो इक्वेसन के भयो मेरो? फर्स्ट भयो। अब मैले यहाँ के लेख्न सकिन्छ भने अब here maximum frequency भन्ने लेख्न पाइन्न, यहाँ हामीले मोडबाट हेरेको कारणले here the mode value is कति दिएको छ? 50 दिएको छ। सो है यो 50 दिएको छ, यो 50 दिएको छ। सो यसको क्लास कति पर्छ भने यसको क्लास भनेको 40देखि 60 पर्छ। यो क्लास मिलेको छ है, हामीले मिलेपछि रियल क्लास झिक्नु पर्दैन, क्लास मिलिरहेको छ त्यो भएर। अब यसमा एल भनेको 40, F1 भनेको 30, F0 भनेको ए, F2 भनेको 20 दिएको छ र एच भनेको यहाँ कति 20 दिएको छ। अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँको मोडको फर्मुला हाल्नु होला। अब फेरि मिडियन गर्दा मिडियनको फर्मुला हाल्थ्यो, अब मोड गर्दा मोडको फर्मुला हाल्नु पर्यो। L plus F1 minus F0, यहाँ 2 F1 minus F0 minus F2 into H गर्नु होला। यो मोड हामीलाई दिइसकेको छ 50, अगाडि तपाईँले यहाँ 50 राखिदिनु होला। एल दिएको छ 40, यहाँ 40 राख्नु होला। F1 दिएको छ 30, F0 दिएको छ ए, यो 2को 2, 30को 30, F0 भनेको ए, F2 भनेको 20 इन्टु तपाईँको कति भयो? 20 भयो। त्यसपछि हामीले के गर्न सकिन्छ भने यो यता ल्याएर घटाइदिनु है, 50मा यो यता आयो भने के हुन्छ त? माइनस 40 हुन्छ है त। यो तपाईँको चाहिँ 30को 30, ए को ए नै लेख्नु होला। यो दुइटा इन्टु गर्दा कति हुन्छ? 2ले 30लाई गर्दा 60 हुन्छ है, 2 30 6 60 हुन्छ। 60मा 20 घटाइदिनु कति हुन्छ? 40 हुन्छ। म डाइरेक्ट गर्छु है, 2 3 2ले 30लाई गर्दा 60, 60 माइनस 20 गर्दा 40 भयो, माइनस ए को ए नै गऱ्यो र मैले 20को 20 गऱ्यो। अब यो तपाईँले घटाउनु भयो यहाँ 10 आउँछ। अब यसले यसलाई पनि इन्टु गर्नु, यसलाई पनि इन्टु गर्नु है त। यसले 20ले चाहिँ 30लाई गर्दा चाहिँ 600 हुन्छ, फेरि 20ले फेरि एलाई गर्दा कति हुन्छ? 20 ए आउँछ। अपरमा पनि 40 माइनस ए नै भयो। अब यहाँ 1 राखेर क्रस मल्टिप्लिकेसन गर्नु होला अब है त। अब 10ले 40लाई गर्दा 400 आउने भयो, 10ले एलाई गर्दा माइनस 10 ए आयो है त। यसरी गर्दा अब यहाँ बिचमा इक्वल टू छ कि बिचमा इक्वल टू राख्नु है, यसले गर्दा यो आयो। अब यसको पालो 1ले 600ले गर्दा 600 आयो, 1ले माइनस 20ले गर्दा 20 ए आयो। अब ए ए एकपट्टि राख्नु, नम्बर नम्बरतिर राख्नु है त। जस्तो कि यो माइनस 10 ए छ भने यो यता आयो भने के हुन्छ? प्लस 20 ए हुन्छ। यो चाहिँ उता जान्छ फेरि 600 माइनस 400 गर्नु होला। यो 10 ए आयो, यो 200 आयो। ए बराबर 200मा तपाईँले 10ले डिभाइड गर्नु होला, कति आउँछ यहाँ चाहिँ? 20 आउँछ। अब ए को भ्यालु आयो। अब putting the value of A in equation तपाईँले केमा राख्नु? बीमा राख्नु। म यहाँ साइडमा गरिदिन्छु ल। यसरी putting the value of A in equation केमा गरेँ? इक्वेसन फर्स्टमा राखिदिउँ। इक्वेसन फर्स्ट भनेको मसँग यहाँ कति दिएको छ? ए प्लस बी छ। ए प्लस बी बराबर 35 दिएको छ। ए को भ्यालु मसँग भर्खर 20 आएको हो, 20 प्लस बी राख्नु, 35 भयो।
बी बराबर 35 माइनस 20 गर्नु होला। यो कति आउँछ? 15 आउँछ बीको भ्यालु। यसरी हामीले के निकाल्न सकिन्छ भने मिसिङ फ्रिक्वेन्सी निकाल्न सकिन्छ। यहाँ डाइरेक्ट ए को आएको छ है। यदि यो डाइरेक्ट ए को आएन भने यहाँ इक्वेसन बनेको छ भने फेरि यो इक्वेसन र माथिको इक्वेसन हामीले सल्भ गर्न पर्छ। त्यो कसरी सल्भ गर्न सकिन्छ, त्यो तपाईँलाई मैले अगाडिको क्वेसनमा पनि भनिसकेको छु है, हामीसँग मिनमा सिकाइसकेको छु। त कहिले कहिले